पनि एक दिन गएँ, समापन गर्दा बट्टा बट्टामा त्यो ठुलो सानो त्यो डल्ले खोर्सानीको अचार, कुखुराको मासुको अचार, मुलाको, काउलीको, हरेक थरीको अचार छ।
जराबाट के
त्यहाँ यहाँदेखि त्यहाँसम्म टेबलमा लाइन लागेको छ अचार।
अमनमा छ अझै पनि जे कुरो सबै गर्नु पर्यो, एक दुईजनाले गरेर भएन।
म त त्यो चाहिँ के अरे, त्यो अचार चाहिँ अब सबै यो बजार लाने होला भनेर भने पछि समापन भइसक्यो। त्यो जतिजना त्यो 73जना दिदीबहिनीले सिक्नु भएको थियो, उहाँहरूले एक बट्टा खुर्सानीको, एक बट्टा मासुको, एक बट्टा मुलाको, एक बट्टा काउलीको आफूले बोक्नु भयो क्या सबै है।
एउटा बताउन पैसा।
सक्यो सक्यो अब त्यो होइन।
अनि तालिम सिद्धि। अनि तालिम
त्यो तालिममा 5 लाख जति चाहिँ लगानी भएको छ कि नगरपालिका 5 लाख लगानी।
अनि
अब त्यो 15 दिनमा सक्यो क्या त्यो होइन। त्यो भएको भएर तपाईँहरू पनि यति हामी अचारकै तालिम गरेर हामी गरौँ त व्यवसाय भनेर तपाईँहरू आउनुहुन्छ भने अब नगरपालिकाको जुन नगरसभा आउँदैछ, बजेट छुट्टिने बेला छ, तपाईँहरू आउनुहोस्। तर आएपछि त्यो चाहिँ सदुपयोग गरेर काम गर्नु पऱ्यो कि होइन, गर्न चाहिँ पऱ्यो कि। अब जति पनि यहाँ दिदीबहिनीहरू, भाउजू बुहारीहरू, कसै बुहारीहरूले चाहिँ एसएलसी पास गरेर बसेको छ, पढ्नु पाएको छैन भने अहिले चाहिँ हाम्रो सहयोगी महाविद्यालयमा चाहिँ बुहारी शिक्षा भन्ने एउटा क्लासै चलाएको छ होइन, +2 ब्याचलर सबै चलाएको छ। त्यहाँ पनि पढ्न जान पनि पाउनुहुन्छ कि। अहिले छोरी बुहारीहरू चाहिँ कसै पढ्नु नसकेर बसेको छ भने निःशुल्क क्लास चाहिँ पढाउँदैछ बुहारीहरूलाई पनि होइन। 10 एसएलसी पास गरेर आएको बुहारीहरूले नपढेर बसेको हो भने चाहिँ पढाएको पनि छ। अहिले सहयोगी महाविद्यालयले चाहिँ क्लास बिहान बिहान बुहारी कक्षा भनेर भिन्दै बुहारी कक्षाहरूलाई चाहिँ ब्याचलरसम्म पढाउँदैछ निःशुल्क होइन। त्यो कसै तपाईँहरू।